केही दिन यता काठमाडौँ महानगरपालिकामा फोहोर उठ्न सकेको छैन। फोहोर उठ्न नसक्दा अहिले काठमाडौँका चोक चोक र गल्ली गल्लीमा फोहोर थुप्रिएको देख्न सकिन्छ। काठमाडौँका विभिन्न ठाउँमा थुप्रिएर रहेको फोहोरबाट दुर्गन्ध फैलिँदा सर्वसाधारणले सास्ती खेप्नु परेको छ। शुक्रबार समाचार सङ्कलनका लागि हामी काठमाडौँका विभिन्न स्थानमा पुग्दा त्यहाँ फोहोरका थुप्राहरू देखिएका थिए। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आइएको ठाउँ नुवाकोटको सिसडोलवासीले विभिन्न माग राख्दै आन्दोलन गरेपछि फोहोर उठ्नमा समस्या भएको काठमाडौँ महानगरपालिकाले बताएको छ।
अहिले टेकुमा पनि फोहोर करिब करिब ट्रान्सपोर्ट स्टेसन भरि भएको, त्यहाँको बासिन्दाले पनि फोहोर त्यहाँ राख्न नदिएको र सिस्टोल साइड पनि बन्द भएको अवस्थाले गर्दाखेरि यो अहिले सडकमा फोहोर देखिनु पर्ने बाध्यतात्मक अवस्था हो। र त्यसको लागि महानगरपालिकाले के गर्दैछ भन्ने खालको कुराहरू यहाँहरूलाई जुन जिज्ञासा छ, चासो छ, आम नागरिकको चासो छ, त्यसको लागि चाहिँ जनप्रतिनिधि आइसकेपछि स्वाभाविक रूपमा हिजो हामीले 100 दिन पनि पुरा गऱ्यौँ र हिजो अस्तिको दिन 99 दिनको दिनमा हामीले कार्यपालिकाको सातौँ बैठक बसेर उपप्रमुखज्यूको अध्यक्षतामा वडाध्यक्षज्यूहरू भएको एउटा चाहिँ यो फोहोर मैला व्यवस्थापन एउटा समिति नै निर्माण गरेको, जसले वार्ता, छलफल लगायत उहाँहरूका माग र मुद्दाहरू र विभिन्न सरकारी निकायहरूसँग गर्नुपर्ने पहल कदमीहरू र विशेष गरी उपत्यकाकै नगरपालिकाहरूको बिचमा पनि एउटा समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने कुराहरू छन्।
काठमाडौँ महानगरपालिकाले नै काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएको छ। आए पनि सम्बन्धित निकायले एकले अर्कोलाई दोष देखाउँदै पन्छिँदै आएका छन्।
2 वर्षमा त्यहाँ टेम्पोररी त्यहाँ बस्छ सिस्टोलमा, त्यसपछि बञ्चरे डाँडामा जाने चाहिँ कार्ययोजना थियो। तर जुन ढङ्गले त्यहाँ चाहिँ पूर्वाधारहरूको विकास हुनुपर्थ्यो, आज 12 वर्षपछि पनि त्यहाँ तपाईँको सिस्टोलबाट फोहोर चाहिँ उता बञ्चरे डाँडातिर गएको छैन। त्यहाँको 2 किलोमिटर सडक चाहिँ 12 वर्ष पनि बनेन भन्ने खालको कुराहरू छन्। त्यो भएर अब जो जो हाम्रो जो जो निकायमा हामी छौँ त्यो त्यो निकायले अलिकति तदर्कता साथ काम गरिदिएको भए यो समस्याहरू आउँदैन।
काठमाडौँ उपत्यकामा दैनिक 700 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। फोहोर व्यवस्थापनका लागि वैकल्पिक ठाउँ नहुँदा काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन चुनौतीको रूपमा रहँदै आएको छ। फोहोरको उचित व्यवस्थापन हुन नसक्नुमा काठमाडौँ महानगरपालिका नै दोषी रहेको सर्वसाधारण बताउँछन्।
अहिलेको यो फोहोरको स्थिति हेर्ने हो भने भर्खर नयाँ के अरे हाम्रो विद्यासुन्दरले पनि भन्नुभएको थियो अस्ति नै, नयाँ एजेन्डा फोहोर उठाउँछु, के उठाउँछु, के मोनोरेल मोनोमेट्रो के के ल्याउँछु, यो फोहोरै उठाउन नसकेको स्थिति छ। जहिले यो दसैँको टाइममा यो वर्ष मात्र नभएर जहिले पनि यस्तो भएको स्थिति हुन्छ, खै किन हो यो होइन? यो सरकारले एकदम ध्यान दिएर यो फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने।
हाल काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि 900 कर्मचारी र 60वटा सवारी साधन परिचालन गर्दै आएको छ। फोहोर व्यवस्थापनका लागि मात्रै महानगरले बजेटमा 1 अर्ब रुपियाँ छुट्याएको छ, तर फोहोर व्यवस्थापन भने प्रभावकारी बन्न सकेको छैन।